सबैलाई जय मसीह।
सबैलाई।
परमेश्वरलाई धन्यवाद भएको होस् यो सुन्दर मौका पाएकोमा। हामी केही सेवाको अनुभवहरू र जसरी अब जीवित परमेश्वरको मण्डलीमा सेवा पायौँ अनि आदरणीय गुरुबा अनि गुरुआमाबाट सबै कुराहरूमा अनि हामी समर्पित भएर जसरी सेवामा रह्यौँ अनि जसरी हामी एउटा उहाँहरूको अधीनमा रहेर सेवा गऱ्यौँ अनि त्यसपछि हाम्रो जीवनमा धेरै प्रकारले प्रभुले हामीलाई चलाउनु भएको अनि हामीलाई सेवामा प्रयोग गर्नुभएको हामीले पायौँ। अनि त्यसपछि सुसमाचार सुनाउनलाई मानिसहरूको बिचमा जानलाई सकेका छौँ अनि विभिन्न प्रकारको कठिनाइका परिस्थिति पनि हामी प्रभुमा बढ्दै प्रभुमा अझ जोसिलो हुँदै गएका छौँ अनि विभिन्न प्रकारको सेवाहरूको जिम्मेवारी पाएका थियौँ। अनि त्यसपछि जो 2072 सालको भूकम्पमा हुँदाखेरि नै हामीले त्यो एउटा सिन्धुपाल्चोकमा एउटा लाङ्गर्चे भन्ने ठाउँमा चाहिँ हामीले सेवा पाएका। अनि त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई त्यहाँ चाहिँ धेरै जोखिम भएको र धेरै त्यहाँ चाहिँ अशिक्षित मुलुक पाएको। अनि विशेष गरेर हेर्दाखेरि त्यहाँ अनुसन्धान गर्दाखेरि हामी त्यो ठाउँमा गएर हेर्दाखेरि अनि त्यहाँ चाहिँ अशिक्षाको र अनि त्यसपछि त्यहाँ विभिन्न प्रकारका रोग बिमारमा ग्रसित भएका व्यक्तिहरू र अन्धकार जस्तो ठाउँहरू लाग्यो। अनि हामी त्यहाँ जसरी सेवाको दौरानमा हामी त्यहाँ पुग्यौँ, पुगेपछि त्यो अनि रात बाँड्यौँ, रात बाँडेर उहाँहरूको लागि एउटा बस्ने अस्थायी टहराहरू बनाइयो। त्यहाँनिर धेरै प्रकारको अन्धविश्वास अनि त्यसपछि धामी झाँक्रीतिर लाग्ने अनि त्यो विभिन्न प्रकारको कुराहरू चाहिँ त्यहाँ पाइएको छ। जे भए पनि तिनीहरूले चाहिँ त्यो घाउ भए पनि जे भए पनि त्यहाँ चाहिँ त्यो एक प्रकारको उनीहरूले चाहिँ फुकेरै निको हुने भन्ने जस्तो तरिकाको त्यस्तो प्रकारको मनसाय भएको। अनि त्यसपछि हामीले स्वास्थ्यको क्षेत्रमा त्यहाँ हामीले जो कि औषधिहरू त्यहाँनिर गऱ्यौँ, लग्यौँ, उपचार गरिदियौँ कतिजनाको त्यो भाँचिएको ठाउँमा, अनि त्यसपछि कति ठाउँमा मर्केको, अनि त्यसपछि घाउहरू भएको ठाउँमा, काटेको ठाउँमा औषधिहरू गऱ्यौँ। अनि त्यसपछि त्यति मात्र नभए त्यहाँको मानिसहरू चाहिँ जिन्दगीमा कहिले पनि ननुहाएको त्यस्तो मैल भएर बस्ने, पालेर बस्ने। अनि त्यसपछि हामीले बच्चाहरूको स्कुलका बच्चाहरूलाई चाहिँ हामीले अब आज हामी पिकनिक जाने भनेर हामीले केही सल्लाह गरेर टिम गरेर अनि त्यसपछि पिकनिक लगेर हामी बनाएर अनि लगेर त्यहाँ एक ठाउँमा पानी भएको ठाउँमा गयौँ। अनि त्यसपछि उनीहरूलाई चाहिँ नुहाइदियौँ। नुहाइदिँदाखेरि त्यो यस्तो मैला थियो कि अनि त्यसपछि उनीहरू जिन्दगी त्यो बच्चाहरूले नुहाउन भने पानीदेखि डराउने मान्छेहरू त्यताको। अनि त्यसपछि पानी छुने मन नगर्ने। अनि त्यसपछि तिनीहरूले नुहाइदियौँ, नुहाइदिएपछि सफा भए। अनि त्यहाँदेखि तिनीहरू चाहिँ सफा हुँदै हुँदै गए। अनि नुहाउँदै अनि नुहाउनलाई उनीहरूले चाहिँ नुहाउनु पर्ने रहेछ, सफा राम्रो हुँदो रहेछ, शरीरमा पनि विभिन्न प्रकारको रोग बिमारहरू पनि छालामा त्यस्तो प्रकारको आउँदो रहेछ भन्ने कुरा उनीहरूलाई चेतना भयो। अनि त्यसपछि गाउँलेहरू टोटल चाहिँ हामीसँग आकर्षण भए, ओ यिनीहरू त राम्रो गर्दो रहेछ भन्ने कुराहरू भयो। अनि त्यसपछि हामीले प्रभुको सुसमाचारहरू सुनायौँ। त्यसपछि हामी यस्तो हौँ, क्रिस्चियन हौँ भनेर भन्यौँ। अनि पछि उनीहरूले प्रभुलाई कतिजना व्यक्तिले ग्रहण गरे त्यहाँ। अनि त्यसपछि प्रभुलाई चिनेपछि हामीले त्यहाँनिर एउटा सेन्टर बनाएर सेवा गर्दै थियौँ। अनि त्यसपछि उनीहरूको पनि त्यो स्वास्थ्य क्षेत्रमा सेवा गर्ने अनि विभिन्न प्रकारको अनि खाद्यान्न कुराहरूमा पनि सेवा गर्ने अनि पढाइमा अनि त्यसपछि बच्चाहरूको लागि इङ्ग्लिस पढ्नलाई अनि पढाउन थालेपछि उनीहरूले धेरै इङ्ग्लिसहरू पनि आउन थाल्यो। अनि त्यसपछि त्यहाँनिर फेरि स्कुलका सरहरूले पनि ओहो राम्रो काम गर्नुभयो भन्नुभयो। अनि त्यसरी हामीलाई चाहिँ हरेकको प्रशंसाहरू पायौँ। बावजुद त्यसमा पछि के भयो भन्दाखेरि हामीले जब कि हामीले त्यहाँ धेरै व्यक्तिले प्रभुलाई चिन्यो भनेपछि त्यहाँका स्थानीय र सामाजिक स्तरमा उनीहरूले चाहिँ विरोध अनि प्रतिरोध गर्न थाले। अनि केही व्यक्तिहरूले चाहिँ त्यस्तो प्रकार गरे। अनि विभिन्न प्रकारको व्यक्तिहरू भेला गरेर चाहिँ अनि हामी यसरी यहाँ बस्न तपाईँहरूले यसरी धर्म प्रचार गर्न मिल्दैन, यो चाहिँ हाम्रो बुद्धिस्ट गाउँ हो, यो हामी चाहिँ बुद्ध धर्म मान्छौँ भन्ने विभिन्न प्रकारको कुराहरू गरेर अनि त्यसपछि उहाँहरूले हामीलाई चाहिँ त्यहाँबाट जानु भनेर धेरै अलिकति धम्की जस्तो अनि त्यसपछि अलिकति नराम्रो तरिकाले चाहिँ पनि भन्नुभयो कतिजनाले। अनि त्यसपछि अनि हामी त्यहाँबाट त्यो सेन्टर अनि त्यो सेवा त्यहाँको स्थानीय छिमेकी साथीहरू मण्डलीका मण्डलीहरूलाई हामीले वितरण गरिदियौँ, दियौँ। अनि त्यहाँ टिनहरू अनि काठपातहरू अनि त्यो अन्य कुराहरू थियो। अनि त्यसपछि लैजानु भन्यो। अनि त्यसपछि उहाँहरूले उहाँ लगेर राम्रो एउटा मण्डलीको ठाउँ अनि बनाउनु भएछ। अनि त्यसपछि हामी चाहिँ आफ्नो ठाउँमा यता आयौँ। अनि त्यसपछि आएपछि यही भूकम्पकै हामीले पनि एउटा कटेज बनाउनु पर्ने थियो अनि घर बनाउनु पर्ने थियो। त्यसपछि नाम निस्केको थियो। त्यसबाट अनि बनाउने क्रममा हामीले सेवा गर्दै गयौँ। अनि त्यसपछि अनि घरमै कोठामै सेवा गऱ्यौँ। जसटाको कटेजमा बसेर हामीले जसरी सेवा सुरु गऱ्यौँ, सुरु गरेपछि त्यहाँ केही आत्माहरू आए। अनि त्यसपछि त्यहाँ प्रभुले ढोकाहरू खोल्दै जानुभयो। अनि त्यसपछि हामीले एउटा ठाउँ बनायौँ अनि मण्डली बनायौँ। अनि त्यसपछि त्यहीँबाट सेवालाई चाहिँ अगाडि बढाउँदै जाँदाखेरि अनि त्यहाँबाट हामीले धेरै मानिसहरूलाई ग्रहण गराउने अनि बप्तिस्मा दिने कामहरू गरे भएपछि हाम्रो सङ्ख्याहरू थपियो। अनि पछि अनि त्यहाँबाट अनि हामीले फेरि जमिन किनेर जो गुरुबा गुरुआमा किनिदिनु भयो। अनि त्यसपछि त्यो सेवा, अनि त्यसपछि त्यहाँबाट फेरि अनि मण्डली हल बनाइयो। यो हल।
अनि त्यहाँ हामी काठमाडौँ केन्द्रीय मण्डलीमै सेवामा भयो। हामी एउटा उहाँहरूमा हामी साथ दिएर हामी त्यहाँ रहिरहेका थियौँ। अनि त्यहाँबाट पछि फेरि पनि अनि हामी उता यो भूकम्पपछि सिन्धुपाल्चोक गयौँ। सिन्धुपाल्चोक पनि सेवाकै कारणले हामी त्यहाँ पसल गरेर बसेका थियौँ। ती सबै कुराहरू गरेर अनि प्रभुमा हामी एउटा भरोसा साथ हामी प्रभुमा रहेर अनि जुन परमेश्वरको अधीनतामा रहेर हामी त्यो ठाउँमा गएका थियौँ। त्यो ठाउँमा जाँदाखेरि हामीलाई धेरै प्रकारको चुनौती समस्याहरू आयो। अनि बच्चाहरू छोडेर अनि एउटा पसल गरिरहेका थियौँ। त्यो पसल बेचेर अनि जाँदाखेरि एक प्रकारको गाह्रो पनि भयो। अनि बच्चाहरू सबैलाई लान पनि त्यतिखेर नमिल्ने थियो। अनि जेठो बाबुलाई यतै छोडेर अनि छोरीलाई सानो छोरालाई लिएर अनि हामी त्यहाँ गएका थियौँ। त्यहाँ बस्दा बस्दा उनीहरूले चाहिँ हामीसँग नजिकिने अनि बोल्ने आउने गर्थे। अनि कति कति त्यो टाउकाभरि जुम्रा स्याउस्याउँ अनि त्यस्ता जुम्राहरू झारिदिने, नुहाइदिने, समातेर च्याप्पा समात्ने नुहाइदिने। अनि त्यो हात गोडा फुटेको बच्चाको त पट्टि फुटेर थरथरी रगत आएको हुन्थ्यो। अनि हामी यता काठमाडौँबाट जाँदाखेरि मेलाम्चीबाट त्यो जुम्रा झार्ने स्याम्पू लगाएर नुहाइदिने, अनि त्यो मलमहरू लगाएर त्यो हात फुटेकोहरू अनि कुर्कुच्चा फुटेकाहरू औषधिहरू लगाएर लगाइदिने गर्थ्यौँ। अनि त्यस्तो ठाउँमा गएर नि प्रभुले हामीलाई त्यहाँ बस्नलाई प्रभुले हामीलाई सहायता गरिरहनु भएको थियो। अनि हामी त्यहाँ धेरै कठिनाइ आइरहेको थियो र पनि तर हामीले फेरि पनि प्रार्थना गरिरहेका थियौँ। अनि हामीले त्यहाँ सुसमाचार सुनायौँ। कति व्यक्तिहरूले त्यहाँ पनि ग्रहण गरे। अनि कति व्यक्तिहरू लुकी लुकी सङ्गति पनि आउनुहुन्थ्यो। लुकी लुकी सङ्गतिमा आउनुहुन्थ्यो, गाउँलेले थाहा पाउँछन् कि, अनि गाउँलेले थाहा पायो भने हामीलाई गाउँबाटै निकाल्छन्, समाजबाटै निकाल्छन्, गुठीबाटै निकाल्छन् भनेर लुकी लुकी आउनुहुन्थ्यो। अनि उहाँहरूको लागि प्रार्थना गर्थ्यौँ। एक्कासी त्यहाँ धेरै प्रकारका चुनौती, धेरै प्रकारका समस्या आयो। अनि हामीले त्यो मण्डली त्यतैका मानिसहरूलाई त्यहाँ दिएर हामी फेरि काठमाडौँ केन्द्रीय मण्डली आयौँ। अनि काठमाडौँ केन्द्रीय मण्डली आएर अनि फेरि गुरुबाको सल्लाहसहित अनि अब हामी आफ्नै गाउँ फर्क्यौँ। आफ्नो गाउँ फर्केर पनि हामीले यहाँ हामीसँग केही थिएन। हामी पसल बेचेर गएका थियौँ सिन्धुपाल्चोक जाँदाखेरि। अनि हामीसँग केही पनि थिएन त्यतिखेर। अनि सबै अब पसलहरू बेचेर बच्चाहरूको पढाइ, कोहीको पढाइ थियो कोहीको थिएन गरेर सानो छोराको पढाइ हुँदा हुँदै यता लिएर अनि हामी आयौँ। आएर फेरि पनि अनि हामीले एउटा सानो कटेज बनायौँ। त्यो कटेज बनाउँदा पनि अनि पहिला एकदमै राम्रो थियो घर परिवारमा। अनि त्यो कटेज बनाउँदा धेरै समस्याहरू आयो। अनि फेरि अनि हामी त्यहाँ कटेज बनायौँ, बस्यौँ। अनि हामीले एउटा कटेज, सानो कटेज बनाएर हामी त्यही सङ्गति गर्थ्यौँ। अनि जति हाम्रो परिवार बसेर त्यहाँ सङ्गति गर्थ्यौँ अनि प्रार्थना गर्थ्यौँ। साँच्चै प्रभुको इच्छा नै यस्तो होला भन्ने कुराहरू हामी सोच्थ्यौँ, प्रार्थना गर्थ्यौँ। आज अनि प्रार्थना गर्दा गर्दै प्रार्थना गर्दा गर्दै प्रभुले हामीलाई जसरी यो ठाउँ दिनुभयो। अनि यहाँ हामीले मण्डलीको यो जुन जमिन किन्यौँ, अनि यहाँ जमिन किनेपछि पनि हामीले धेरै लामो समयसम्म प्रार्थना गऱ्यौँ। यो छिटै बन्न सकेन, लगभग 3 वर्ष नै लाग्यो हामीले यो सङ्गति गर्न। अनि अब एक वर्षपछि हुन्छ भन्छौँ, अर्को वर्षपछि हुन्छ भन्दा भन्दै नै 3 वर्षसम्म हामीलाई यो मण्डली हल बनाउन लाग्यो। अनि प्रार्थनाद्वारा साँच्चै प्रभुमा हामी एउटा धैर्य नै रहेका थियौँ, प्रार्थना गरिरहेका थियौँ। अनि काठमाडौँ केन्द्रीय मण्डलीको सपोर्ट पनि हामीले प्रार्थनाद्वारा धेरै पाएका थियौँ। गुरुबा गुरुआमाको सल्लाह अनि प्रार्थना पाएका थियौँ। अनि पाएर पनि हामी कुनै निराशामा चाहिँ भएनौँ, हामीले गर्न सकेनौँ अनि हामी यो गर्न सक्दैनौँ भनेर हामीले कुनै हात छोडेनौँ। अनि हामीले प्रार्थना गर्न पनि छोडेनौँ। प्रार्थनामा हामी लागिरह्यौँ, हाम्रो परिवार एकसाथ प्रार्थनामा लागिरह्यौँ। अनि जुन हामीलाई जति पनि कठिनाइ, बाधा, समस्या आए पनि हामीले प्रार्थनामा लागिरहेर गुरुबा गुरुआमाको सल्लाह अनि केन्द्रीय मण्डलीको सल्लाहसहित हामी प्रार्थनामा लागिरहेर हामीले यो सेवाहरू गर्दै आउँदा आज परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भयो। यहाँ थोरै यतिजना विश्वासी छौँ, त्यहाँ तल जाँदा त लाज पनि हुन्छ, त्यत्रो हल बनाएका छौँ, कतिजना बसेर सेवा गर्ने होला, अरे यहाँ माथिबाट त कोही पनि जानुहुन्न होला, हाम्रो परिवार मात्र होला भन्ठान्थ्यौँ हामी यहाँ आउँदाखेरि। अनि तर पनि प्रार्थना गऱ्यौँ हामीले, साँच्चै प्रभु हाम्रो योजना होइन, हामीले मानिसलाई हामीले ल्याउने होइन, आज प्रभु हुनुहुन्छ हाम्रो साथमा, हाम्रो प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ भनेर अनि हामी प्रार्थना गरिरहन्थ्यौँ। अनि साँच्चै हामीले जसरी परमेश्वरमा भरोसा गरेका थियौँ त्यसै गरी यहाँ तल सरेपछि अनि धेरैजनाले प्रभुलाई विश्वास गर्नुभयो अनि ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो। अनि कति रोगी बिमारी हुनुहुन्थ्यो, कति समस्यामा परेका हुनुहुन्थ्यो, उहाँहरूले पनि प्रभुलाई विश्वास गर्नुभयो, प्रभुमा आउनुभयो अनि उहाँहरूले पनि चङ्गाइ पाउनुभयो। अनि यी दिनहरूमा जसरी हामी प्रभुमा रहेर हामीले सेवा गरिरहेका थियौँ र आज प्रभुले हामीलाई यी दिन देख्न दिनुभयो अनि यहाँसम्म ल्याउनु भयो। अनि आज देख्दाखेरि अब हामीलाई यो मण्डली हलमा हामी हाम्रो परिवार मात्र बसेर सेवा गर्ने होला भन्ने हाम्रो विचार थियो, तर हाम्रो विचार होइन, प्रभुको विचार चाहिँ हामी हल भर्ने विचार। अनि यहाँ प्रभुले हामीलाई आशिष दिनुहुने अनि यहाँ परमेश्वरले अचम्मको काम गर्ने योजना प्रभुको थियो र आज यो मण्डली हल भरि नै लागिसकेको छ। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि हामी चाहिँ एकदमै खुसी छौँ अहिले।
कति कठिनाइहरू आए हामीलाई सेवा गर्दा, धेरै कठिनाइ, धेरै सङ्कटहरू आए। यहाँ गाउँमा आउँदा बच्चा हामी परिवार आयौँ, तर पनि घरहरू लाने छैन, खानेकुराहरू लाने छैन, तर पनि त्यस्तो अवस्थामा पनि हामीले सेवामा चाहिँ कहिल्यै पनि साथ छोडेनौँ। र बेलुका खाना खान खानेकुरा नभए पनि हामी प्रार्थनै गऱ्यौँ, प्रभुमै भरोसा गऱ्यौँ। अनि कतै हिँड्नु पर्दा हामीसँग खर्च नहुँदा पनि प्रभुसँगै भरोसा गऱ्यौँ। हामीले प्रभुमा भरोसा गरेका थियौँ, प्रार्थना गरेका थियौँ, प्रभुमा रहेका थियौँ। आजसम्म प्रभुले हामीलाई एकदमै आशिष दिनुभएको छ अनि प्रभुमा हामी एकदमै धन्यवादी छौँ।
हामीसँग हाम्रा प्रभुले दिनुभएका दुईजना छोरा र एउटा छोरी छन्। सेवाको दौरानमा कति कान्छो छोरालाई त पढ्दै थियो, 5 कक्षा पढेर यहाँ आउँदाखेरि 5 कक्षा पढाएको थियो, अनि 5 कक्षा 6 7 यसरी गएको थियो। अनि छोरीले पनि यहाँ आएर 11 12 छोरा र छोरीले पढेका। अनि उनीहरूले हामीलाई सेवामा एकदमै साथ दिएका छन्। अनि त्यस्तो अवस्थामा पनि उनीहरूले हामीलाई यहाँ मण्डलीमा गिटार बजाउने अनि त्यसपछि क्याजुम बजाउने कुराहरूमा पनि उनीहरूले चाहिँ हामीलाई हेल्प गरेका छन् प्रार्थना गर्नलाई। अनि त्यसरी भएका छन्। उनीहरू एकदमै हामीसँग हाम्रो सेवालाई चाहिँ उनीहरूले कसरी हुन्छ, प्रार्थनाबाट हुन्छ कि के गरेर हुन्छ कि उनीहरूले हामीलाई साथ दिएका छन् यी छोराछोरीहरूले चाहिँ। अनि हाम्रो सेवा चाहिँ अनि यसमा चाहिँ उनीहरूले असल भएर चाहिँ गएको कारणले गर्दा हाम्रो सेवा चाहिँ सफल भएको छ। जस्तोसुकै गाह्रो चुनौती अप्ठ्यारो भए पनि हामी श्रीमान श्रीमती अनि छोराछोरी अनि मिलेर हामी 5जना मिलेर जसरी जस्तोसुकै अवस्थामा नि हामी प्रार्थना अनि परमेश्वरसँग समर्पणका साथ गर्दाखेरि चाहिँ हाम्रो सबै कुराहरू चाहिँ हामीलाई सजिलो भएको छ। यो सेवा चाहिँ भन्दा सजिलो होला जस्तो लाग्थ्यो पहिला, तर पनि अनि यो चाहिँ धेरै चुनौतीहरू आउने रहेछ। अनि त्यसपछि समस्या धेरै कुराको सामना गर्नुपर्ने रहेछ। अनि त्यस कारणले पनि अनि हामी जब कि परमेश्वरमा धैर्य रह्यौँ, स्थिर भयौँ, मण्डलीको अधीनमा रह्यौँ, गुरुबा गुरुआमाको सल्लाहमा हिँड्यौँ, अनि त्यस कारणले गर्दा अनि सेवा चाहिँ हाम्रो लागि यसरी सफल भएको छ। र तपाईँहरूले पनि है अनि जो हुनुहुन्छ जसले सुनिराख्नु भएको छ, यसै गरी स्थिर भएर धैर्य रहेर अधीनमा रहेर सेवा गर्नुभयो भनेदेखि प्रभुले तपाईँलाई पनि अवश्य सफल बनाउनुहुनेछ। अन्त्यमा परमेश्वरलाई धन्यवाद भएको होस् अनि आदरणीय गुरुबा अनि गुरुआमालाई पनि विशेष धन्यवाद भन्न चाहन्छौँ। अनि साथमा केन्द्र मण्डलीका सम्पूर्णलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। अनि त्यसै गरी मण्डलीका हाम्रा विश्वासी भाइ बहिनी हुनुहुन्छ अनि उहाँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छौँ। यसै गरी तपाईँहरूले प्रार्थना गरिदिनु होला, अझ प्रभुमा हामी यस अझ धेरै सेवाहरू गर्न सकियोस्, अझ परमेश्वरले हामीलाई चलाउनु भएको होस् भनेर प्रार्थना गरिदिनु होला।
प्रार्थना गरिदिनु होला। अनि जुन हामीले जसरी परमेश्वरमा रहेर शिक्षामा, परमेश्वरको अनि परमेश्वरको मण्डलीको शिक्षामा र गुरुबा गुरुआमाको शिक्षामा रहेर हामीले सेवा गरेका थियौँ। अनि प्रभुले हामीलाई यहाँसम्म ल्याउनु भएको छ अनि यो दिनसम्म हामीलाई अनुग्रह गरिरहनु भएको छ। अनि छोराछोरी पनि जसरी हाम्रा तिनवटा छोराछोरी छन्, यिनीहरू कुनै दायाँ बायाँमा मन लागेका छैनन्, दायाँ बायाँमा हाम्रो कुरा काटेर अनि हाम्रो अधीनतामा नरहेर हिँडेका छैनन्। अनि यी दिनहरूमा अझै यिनीहरूले पनि हाम्रो सेवालाई साथ दिन सकेको हुन् र अनि हाम्रो सेवा अझै परमेश्वरमा रहेर हाम्रो सेवा अझै अगाडि बढ्न सकेको होस्। अझै हामीले खाँचोमा अभावमा परेका अनि जति पनि रोग बिमारले सताएका अनि धेरै समस्यामा परेका व्यक्तिको हामीले उद्धार गर्न सकेको हुन्।